Lights, camera, action.
नमस्कार आदरणीय दर्शकवृन्द, म दयाराम पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेको छु ए टु जेड प्रस्तुति लिएर। देशका विभिन्न विषयवस्तुमाथि समसामयिक, राजनीतिक, त्यसै गरी मनोरञ्जनका क्षेत्र, आर्थिक क्षेत्र, विभिन्न पाटाहरूका विषयमा हामी यसमा कुराकानी गर्ने गर्छौँ। आज भने मैले अलिकति फरक विषयवस्तु उठाएको छु। यस अर्थमा कि अग्रपङ्क्तिमा रहेर काम गर्ने पत्रकारहरूका विषयमा आज हामी कुराकानी गर्दैछौँ। अग्रपङ्क्तिमा रहेर काम गर्ने सुरक्षाकर्मी, सञ्चारकर्मी, त्यसै गरी स्वास्थ्यकर्मीहरू प्राय अग्रपङ्क्तिमा जब अप्ठ्यारो समय आउँछ त्यति बेला अग्रपङ्क्तिमै रहेर काम गर्नुपर्ने अवस्था हुन्छ। तर पत्रकारहरू जसरी अग्रपङ्क्तिमा खटिरहेका छन् र उनीहरूको ज्यानको सुरक्षा सरकारले गर्न सकेको देखिँदैन। अहिले कोरोनाको यो दोस्रो लहरमा थुप्रै पत्रकारहरूले ज्यान गुमाइसकेका छन्, थुप्रै पत्रकारहरू आइसोलेसन, होम आइसोलेसन, क्वारेन्टिनमा रहिरहेको अवस्था छ। आज हामी नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिग्देलज्यूसँग कुराकानी गर्छौँ। अहिले पत्रकारको अवस्थाका बारेमा के कस्तो छ, कसरी अगाडि बढ्नुपर्छ, सरकारले गरेका काम कर्तव्यहरू कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँले, यो विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ, अहिलेसम्म ठिक छ।
के छ यहाँको आफ्नो व्यक्तिगत दिनचर्या कसरी अगाडि बढेको छ बताइदिनुहोस् न।
अब अहिले बिहान बिहान उठ्ने, घरमै बस्ने, एक्सर्साइज गर्ने, अब 9 बजीसम्ममा चाहिँ नि बिहानमा चाहिँ खानेकुराहरू तरकारी सरकारी किन्ने, ल्याउने, खाने, बस्ने, दिनभरि यहीँ बस्ने, समाचार हेर्ने, लेख्ने, बोल्ने, त्यसपछि साथीहरूको समस्याहरू ठाउँ ठाउँबाट फोन आउँछ, कतिपय साथीहरूलाई हस्पिटलमा बेडको, अक्सिजनको, एम्बुलेन्सको। अब हामी चाहिँ एउटा सामाजिक र सङ्गठनमा काम गर्ने भएपछि देशभरिकै साथीहरूकै यही विभिन्न अप्ठ्यारामा चाहिँ नि सहयोग गरेर बसिराखेको छौँ। अहिले यहाँलाई पनि थाहा होला, झन्डै 700को हाराहारीमा भनौँ न 1000 वरिपरिको हाराहारीमा पत्रकार साथीहरू चाहिँ नि अहिले कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ। उहाँहरूकै बारेमा यो 70 जिल्लाको मेसोमेलो मिलाउँदैमै दिन बितिराखेको छ।
प्रेस युनियनमा आबद्ध मात्रै 1000को सङ्ख्यामा हुनुहुन्छ कि सबै पत्रकारहरू गरेर?
सबै पत्रकार। अहिले यसमा हामीले चाहिँ नि यो यस्तो पेन्डेमिक टाइममा, यस्तो चाहिँ नि यो सङ्क्रमणको बेलामा हामीले आस्था र विचार, अब हेर्नुहोस् यो कोरोना आस्था र विचार धनी गरिब सानो ठुलो यो रोगले भन्दैन, यो सङ्क्रमणले भन्दैन। त्यस कारण चाहिँ नि जो जति साथीहरूलाई परेको छ हामीले एकदम चाहिँ नि आफ्नो बलबुताले भ्याएदेखि हाम्रो जिल्ला, प्रदेश, केन्द्रीय समितिका सबै साथीहरू होस्टीमा हैसियत गरेर साथीहरूकै स्वास्थ्य सेवामा नै विभिन्न अप्ठ्यारो परेकामा चाहिँ लागिरहेको छ। यसमा चाहिँ कुनै विचार र वाद यसमा जोडिनु हुँदैन, हामी चाहिँ जोडिएका छैनौँ, हेरेका छौँ।
जस्तो प्रेस युनियनले अरू सङ्गठनहरू जति छन्, जस्तो प्रेस चौतारी भने जस्तै अथवा पत्रकारहरूको साझा छाता सङ्गठन छ, पत्रकार महासङ्घ, अरूसँगको समन्वयकारी भूमिका कतिको खेलेको छ यो पेन्डामिकको टाइममा?
छ। हामी पत्रकार महासङ्घको सिङ्गो केन्द्रीय समिति, प्रेस सेन्टर, प्रेस चौतारी लगायत अरू प्रगतिशील मधेसी पत्रकार समाज सबै साथीहरू जति पनि हुनुहुन्छ, हाम्रो अहिले भर्खर पनि अहिले यहाँसँग कुरा गर्नुभन्दा एक घन्टा अगाडि पनि हामी चाहिँ एउटा जुम मिटिङमा थियौँ। हाम्रो ब्रोडकास्टिङ रेडियो एसोसिएसन बाङको चाहिँ नि अध्यक्ष चन्द्र नेपालीजीको आज उहाँ बित्नुभएको 13 दिन भयो। उहाँको शोक सभा हामीले चाहिँ यो भर्चुअल माध्यमबाट सबै साथी बसेर चाहिँ हामी सँगै दुःख प्रकट गऱ्यौँ र उहाँको उपचारमा विराटनगरमा भइरहेको थियो। त्यो बेलासम्म हामीसँग कन्ट्याक्टमा बसेर हामी आफू लाइब्रेरी पनि गरेका थियौँ। यसमा चाहिँ हामी अहिले नेपालको पत्रकारहरूको एउटा विशेषता म यहाँलाई निवेदन गर्न चाहन्छु कि हामी साँच्चै पर्दाखेरिमा दुःखमा मिडियामाथि, मिडियाकर्मीमाथि पर्दाखेरिमा हामी जहिले पनि एक छौँ, एक हुनु पनि पर्छ। र झन् यस्तो बेलामा यो त झन् मानवीय संवेदना, स्वास्थ्यको यो त स्वास्थ्य अवस्थाको बारेमा चाहिँ अहिले हामीले झन् एकता हुनुपर्ने, अहिले सँगै हामी चाहिँ लागेर चाहिँ यो निर्मूलीकरणमा चाहिँ यसलाई कसरी चाहिँ तपाईँको चाहिँ यसबाट मुक्ति पाउने भन्नेमा लाग्नुपर्ने बेलामा हामी सबै एक छौँ र हामीले सरकारलाई, सम्बन्धित निकायहरूलाई, राजनीतिक दलहरूलाई पनि सबै मिलेर हामीले आह्वान गरेका छौँ। अघि यहाँले उल्लेख गर्नुभयो भूमिकामा कि स्वास्थ्यकर्मी, शिक्षाकर्मी, सरसफाइकर्मी हुनुहुन्छ जसले चाहिँ अहिले यो हाम्रो चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सङ्क्रमितहरूलाई जुन उहाँले टेवा पुऱ्याउनु भएको छ, त्यसै गरी स्वास्थ्य यो सङ्क्रमणको बारेमा जोगिनलाई सुशिक्षित गराउन कसरी सकिन्छ भन्नेमा चाहिँ हाम्रो मिडियाकर्मी साथीहरू पनि लागेका हुनाले हामी अहिले सबै एक भएरै चाहिँ काम पनि गरेका छौँ र मिडिया कर्मीहरूलाई फ्रन्ट लाइनको दर्जा दिनुपर्छ, त्यो सुविधा दिनुपर्छ, त्यसको विशेष व्यवस्था गर्नुपर्छ भन्नेमा हामी सबै एकै।
जस्तै अहिले यो बेलामा जस्तो पत्रकारहरूले खोप नपाएको अवस्था पनि छ, कसैले पहिलो डोज नै नलागेको पनि खबर हामीले पाएका छौँ, कसैले दोस्रो डोज पाउनु भएको छैन। उहाँहरू जनतालाई सुसूचित गर्न, नागरिकलाई सुसूचित गर्नलाई अहोरात्र खटिरहनु भएको छ। तर यसमा सरकारसित अलिकति समन्वयकारी भूमिका नपुगेको हो कि पत्रकारहरूको जस्तो एउटा लाग्छ, र सरकारले पनि ठ्याक्कै यसमा ठोस यो काम गर्नुपर्छ भनेर अगाडि बढ्न नसकेको अवस्था हो, के भन्नुहुन्छ यहाँ?
हजुर, यो अब हाम्रो 3 3.5 करोड सबै नेपालीले त पाउनै पर्छ। यो खोप हाम्रो नैसर्गिक अधिकार हो र पात्र अधिकार पनि हो, हाम्रो संविधानले कानुनले भनेको विषय हो। अब त्यसमाथि पनि फर्स्ट प्रायोरिटीको कुरा हुन्छ, त्यो चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू, सफाइकर्मीले पाउनुभयो र केही पत्रकार साथीहरूले पनि देशभरि चाहिँ पाउनु भएको छ, कतिपयले चाहिँ पाउनु भएको छ। मैले पनि बहुत पछि यो अपर्च्युनिटी पाएको हो। कतिपय कामहरू के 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 हुँदाखेरिमा मैले पनि त्यो पाउन सकिनँ। त्यस्तै नपाएका साथीहरू धेरै हुनुहुन्छ र स्वास्थ्य मन्त्रालयमा पत्रकार महासङ्घको मार्फत हामीले नै कुरा गर्न लगाएर अहिले सरकारले प्रायोरिटी दिने भनेर कुरा भएको छ। सायद सम्भवतः यो आज भोलिमै चाहिँ नि त्यसको व्यवस्था हुनुपर्छ भनेको छौँ, हुन्छ पनि होला। अब यहाँनिर दुःखको साथ भन्नुपर्छ, अब तपाईँको टेलिभिजन मार्फत यस्तो बेलामा कसैको आलोचना गर्न मन त छैन, तर अब कस्तो भने सरकार हाम्रो चाहिँ अभिभावक संस्था, सरकारले नै गर्ने हो यस्तो कामहरू, कुनै अब अरू राजनीतिक दलले अथवा अरू कुनै सङ्घ संस्थाले गर्ने होइन। यो खोपको व्यवस्था गर्ने दायित्व सरकारको, नागरिकको स्वास्थ्यको सुरक्षा गर्ने दायित्व सरकारको हो। सरकार चाहिँ अब यहाँहरूले हामीले सबैले समाचार बनाइरहेका छौँ कि दानको रूपमा सरकार चाहिँ नि भ्याक्सिन मागिरहेको छ, आफैले किनेर चाहिँ जनताको स्वास्थ्य सुविधाको लागि चाहिँ सरकार आफैले गरेको देखिँदैन। म यहाँहरूकै टेलिभिजन मार्फत सरकारलाई के आग्रह गर्न चाहन्छु भने सबै कुरा अहिले स्टप गरेर अहिले यतिखेर अरू कुराको आवश्यकता छैन। अहिले भनेको कोरोनाबाट सङ्क्रमित भएकालाई जोगाउने, हस्पिटलमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको राम्रो उपचार गर्ने र अरूलाई चाहिँ नि खोपको सुविधा चाहिँ नि खोपको व्यवस्था गर्न लाग्नु पर्नेमा सरकार चाहिँ नि जतिखेर तपाईँले चाहिँ नि टिभी खोले पनि, रेडियो खोले पनि, अनलाइन पढे पनि, पत्रिका पढे पनि, अरू कुरा गरे, टेलिफोनै कुरा गरे पनि जतिखेर पनि सरकार सत्ताकै सत्ता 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 जतिखेर पनि सरकार चलाउने राजनीतिक दल र सरकार चाहिँ खालि सत्ताकै लुचाचोरीमा देखिन्छ। यतिखेर यो महत्त्वपूर्ण हो, महत्त्वपूर्ण चाहिँ यो भ्याक्सिन हो, महत्त्वपूर्ण औषधि उपचार हो र जनतालाई जोगाउने काम हो। म यहाँलाई फेरि अब यो नदोहोऱ्याइकन भन्न चाहन्छु कि अहिले सरकारले चाहिँ नि जुन सुविधा, जुन विशेष व्यवस्था गरिनुभएको छ फ्रन्ट लाइनमा काम गर्ने अरू संस्थालाई, त्यसै गरी पत्रकारलाई चाहिँ नगर्नु यो बहुत दुःखदायी कुरा हो। र म बहुत जोरदारका साथ आग्रह गर्न चाहन्छु सरकारसँग कि नेपालको मिडियामा काम गर्ने सबै साथीहरूलाई चाहिँ यो जोखिमबाट जोगाउन तुरुन्त यो खोपको व्यवस्था गर्नुपर्छ।
यहाँलाई म एउटा जानकारी गराउन चाहन्छु। बेलायतबाट मेरो साथीले हिजो कल गर्दै हुनुहुन्थ्यो, फोन गर्नुभएको थियो कि जस्तो त्यहाँ उहाँको पहिला खोप लगायो, दोस्रो खोप लाउने चाहिँ जुलाई 13 तारिक हो भनेर पहिले नै उहाँसँग नोटिस आएको छ, उहाँसँग कार्डमा लेखिएको छ, भनेको टाइममा उहाँले पाउनुहुन्छ। र उहाँले लगाएको कति महिनापछि मात्रै त्यहाँको मन्त्रीले लाइनमा बसेर खोप लगाएको घटना पनि उहाँले मलाई सुनाउनु भयो। तर हाम्रो देशमा चाहिँ यो नियम कानुन सिस्टम किन बस्न नसकेको होला? र खोप आउने बित्तिकै पहिला मन्त्री, त्यसपछि सरकारका हालीमुहाली गर्ने व्यक्तित्वहरू, नजिकका व्यक्तित्वहरू, आफ्ना घर घराना छरछिमेकी यतातिर गएर एउटा सिस्टममा जान नसकेको र यसमा खबरदारी गर्न नसक्नु पत्रकारको पनि केही गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
होइन, एकदम सही यो विषय उठाउनु भएको छ। बेलायतमा संसारभरि नै संसारकै यो एउटा संसारको एउटा चाहिँ नियम प्रचलन पनि हो कि फर्स्ट प्रायोरिटी भनेको चाहिँ नि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, वृद्ध वृद्धाहरू जसलाई एकदम जोखिम छ उहाँहरूलाई दिने हो। यो जोखिम मोलेर चाहिँ काम गरेको पत्रकारहरू त म यहाँलाई निवेदन गर्न चाहन्छु, धेरै साथीहरू हाम्रो पेसाबाट पलायन भएर अहिले गाउँतिर हुनुहुन्छ, कति ख्याल गर्नुभएको छ यहाँले है। धेरै साथीहरू अहिले भेट्दैनौँ काठमाडौँमा र सदरमुकाममा, प्रदेशका राजधानीमा पनि हाम्रो पत्रकार साथीहरू कम भेटिनुहुन्छ, किनभने यो पेसामा बहुत दुःख भयो। अघिल्लो पटकको लकडाउनमा त ह्यान्ड टु माउथकै समस्या भयो, धेरैको जागिर पनि गयो, फोर्स लिङमा परे साथीहरू होइन, जबरजस्ती निकालियो, तलब पनि दिएन, आधा तलबमा काम गराइयो र मिडिया कर्मीहरू नै पलायन भए। किन पलायन हुनुपर्छ साथीहरू भन्दाखेरिमा यो प्रायोरिटीमा परिँदो रहेछ भन्ने देखियो। हाम्रो देशमा चाहिँ नि अरू अरू निकायले प्रायोरिटी पाए जस्तै मिडियाकर्मीले प्रायोरिटी पाएन। प्रायोरिटी कसले पायो त भन्दाखेरिमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी उहाँहरूले पनि बाध्यतावश पाउनुभएको। पहिला त साँच्चै तपाईँले भने जस्तो चाहिँ नि पावरफुल व्यक्तिहरू, नेताहरू, मन्त्रीजीहरूले पाउनुभएको समाचार हामीले विभिन्न सञ्चार माध्यमका मार्फतबाट हेर्न, सुन्न र संप्रेषण पनि गरियो। यो बहुत दुःखको कुरा हो। यो चाहिँ नि सरकारले चाहिँ उहाँहरूले पाउनुहुन्न भन्ने छैन, पाउनै पर्छ। बहुतै बहुतै चाहिँ हामीभन्दा कमजोर देशले पनि भ्याक्सिनको व्यवस्था गरिसके, किनिसके, तर हामी चाहिँ नि नकिनेर हामी चाहिँ नि अब दुःखको साथ भन्नुपर्छ, सम्माननीय राष्ट्रपतिको मार्फत उहाँले राम्रो कामको लागि गर्नुभएको, नेपाली जनताको लागि गर्नुभएको हो। उहाँले मगाउनु भएको कुनै आपत्ति भएन, चिठी लेख्नुभयो त्यहाँ पनि कुनै आपत्ति भएन। खोइ त आएको आज कति दिन भइसक्यो उहाँले भनेर कहीँबाट एउटा सुई, एउटा भ्याक्सिन कहीँ पनि आएको देखिएन। त्यसकारण हाम्रो सरकारले नै यो स्वास्थ्य मन्त्रालयले नै चाँडोभन्दा चाँडो किनेर सबै नेपाली जनतालाई, हामी पत्रकार मात्रै भन्दैनौँ, यो हाम्रो घरका मात्रै भन्दैनौँ, सबैलाई लगाउने व्यवस्था गर्नु सरकारको दायित्व हो। सरकार यसबाट चुकेको छ। आजभन्दा 7 दिन अगाडि, एक हप्ता अगाडि भन्दा विराटनगरमा चाहिँ मुख्यमन्त्रीको कार्यालयले आफ्ना पार्टीका मेन कार्यकर्तालाई बोलाएर कम्पाउन्डभित्र स्वास्थ्य कर्मी राखेर चाहिँ नि भ्याक्सिन लगाइयो अरे भन्ने सुन्दा बहुत दुःख लाग्यो। यो भ्याक्सिन सबैले लाउन पाउनुपर्ने, यसको क्राइटेरिया पर्नु हुने सबैले चाहिँ टाइमली पाउनुपर्छ।
जस्तो यहाँ मन्त्रीलाई नलाग्ने, अर्कोलाई लाग्ने, सर्वसाधारणलाई नलाग्ने भन्ने पक्कै पनि हुँदैन। तर जस्तै अरू राजनीतिक दलहरूले पनि सरकारलाई प्रेसर दिन नसकेको, यसमा पत्रकारहरूले पनि प्रेसर दिन नसकेको, 35-35 करोडको भ्रष्टाचार हुँदैछ भनेर तत्कालीन स्वास्थ्य मन्त्रीले भनिसक्दा पनि यो इस्युलाई अलिकति बढावा दिन नसकेको, यस्तो यस्तो चिजहरू देख्दा जनताहरू त अत्यन्तै निराश भएका छन्। एउटा सङ्गठित संस्थाको, देशभर सञ्जाल फैलिएको संस्थाको यहाँ अध्यक्ष हुनुहुन्छ, पत्रकारिता लामो समयदेखि गर्दै आउनु भएको छ, के भन्नुहुन्छ सिग्देलज्यू?
अब हामीले कुराकानी गर्दै गर्दाखेरिमा म सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको निकायले पनि यो टेलिभिजन हेरिरहनु भएको छ पक्कै पनि। म के आग्रह गर्न चाहन्छु भने राजनीतिक दल अथवा देशको प्रेस, प्राध्यापक, कानुन, नागरिक समाज, हामी जोसुकै भन्नुहोस्, यस्ता विषयवस्तुलाई एकपटक दुईपटक तपाईँको चाहिँ भद्र तरिकाले यो चाहिँ उठान गरिन्छ। हामीले लेख्ने बोल्ने भनेको पनि एकाध पटक चाहिँ सरकारलाई चाहिँ तपाईँको घचघच्याउने हो। तर अब यो सरकार त कस्तो भयो भने जतिसुकै तपाईँले विज्ञप्ति निकाले पनि, जतिसुकै चाहिँ डेलिगेसन गए पनि, जति नै कराए पनि नसुन्ने, सरकारले सुनेको देखिन्न, निर्लज्ज तरिकाले यस्तो अमानवीय काम गरिरहेको छ। भ्याक्सिन जस्तो एउटा तपाईँको पवित्र, यो लगाएपछि बाँचिन्छ भन्ने मान्छेलाई कति ठुलो आशा, तपाईँले हिजो मात्रै चाहिँ 59देखि 64 वर्षका चाहिँ हाम्रो गार्जियनहरूलाई लगाएको तपाईँ हामीले टेलिभिजनमा हेऱ्यौँ पनि कति खुसी हुनुहुन्छ कि उहाँहरूले के भन्नुभयो भने अब त मरिन्न क्या भन्ने चाहिँ एउटा विश्वास बढ्यो, एउटा कन्फिडेन्सको कुरा पनि छ, मान्छेलाई मोरल बुस्टरको कुरा पनि छ यो बेलामा। यतिखेर सरकारको ध्यान जसरी पनि यो चाहिँ तपाईँको चाहिँ कोभिड सम्बन्धी भ्याक्सिन लिएर आएर लगाउनै पर्ने हो, तर यो गरेको देखिँदैन। अब यसमा पनि मान्य मन्त्रीजीले नै भन्नुभयो कि प्रधानमन्त्री कहाँबाट चाहिँ यो कमिसनको कुरा मैले रोक्न सकिनँ भनेर देशकै मन्त्रीले भने, उहाँ मन्त्रीजीले हट्नु, उहाँको नयाँ मन्त्री आउनु भएको छ, उहाँले आश्वस्त पार्न खोज्नु भएको छ सबैलाई भ्याक्सिन दिन्छु भनेर। म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो वास्तवमा हामीले अहिले कुरा गर्नु पर्दाखेरि अरू नै विषयमा कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो। यही भ्याक्सिनको बारेमा पटक पटक हरेक संस्थाले, हरेक निकायले, हरेक राजनीतिक दलले र हरेक नागरिकले चाहिँ यो भ्याक्सिन भ्याक्सिन भनेर चाहिँ पानी पानी भनेर चाहिँ एउटा तिर्खाएको मान्छे छटपटिए जस्तो भ्याक्सिन भ्याक्सिन यो कोरोनाबाट जोगाऊ भनेर सरकारसँग भन्न परेको छ। यो दुःखदायी कुरा हो। अस्ति तपाईँको आज केही दिन भयो, अलि साम्य भयो अक्सिजन, तपाईँको अक्सिजन नपाएर नेपाली जनता मर्दाखेरिमा हेर्नुहोस् त, अक्सिजनको दुरुपयोग, अक्सिजनको अभाव, अक्सिजन चाहिँ ठुला बडा पहुँच भएकाले मात्रै पाउने बेला पनि एउटा सिर्जना भयो। यस्ता यी सामान्य कुराहरू हुन्। तपाईँले चाहिँ उठाउनु भयो, एकदमै चाहिँ जेन्युन विषय हो कि हामीले यति यस्तो सरकार तपाईँ हामीले न हिजो देखियो न भोलि होला, भूत न भविष्य, यस्तो गैर जिम्मेवार अनुत्तरदायी, जनताप्रति अनुत्तरदायी सरकार सायदै मन लाग्छ। हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा यसरी बोल्न मन थिएन, तर उहाँको नेतृत्वमा जनताले जे सुविधा पाउनु पर्ने, जे उहाँले कुरा गर्नुहुन्थ्यो, उहाँको झन्डै 2/3 सरकार थियो, आज उहाँको न सरकार 2/3 छ, उहाँ कहाँ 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 केमा चाहिँ अल्मलिनु भएको छ। उहाँलाई यो जनताप्रति यो खोप ल्याएर जनता बचाउँ भन्ने चाहिँ लाग्नु भएन, न निर्लज्ज सरकार हो। यस्तो सरकारले एकछिन पनि बस्नु हुँदैन। उहाँले नसकेपछि तुरुन्तै मैले सकिनँ भने मैले नेपाल प्रेस युनियन चलाउन सकिनँ भने मैले छोड्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ नि साङ्गठनिक अवधारणा यही हो, तपाईँले चलाउन सक्नु भएन भने तपाईँ बस्नुहुन्न। अझ उहाँको विरुद्धमा त यत्रो चाहिँ अरू नै पार्लियामेन्टकै अब धेरै मान्यहरूले उहाँप्रति अविश्वासको प्रस्ताव उहाँको फेल भएको सरकार चलाइरहनु भएको छ उहाँले। भनेपछि हामीले यो समय उहाँकै बारेमा बोल्न व्यर्थ छ। यस्तो नालायक सरकार यो अझै बस्यो भने अझै जनता, कति नेपाली जनताले अहिले ज्यान दिनुभयो, ज्यान गुमाउनु भएको छ। तपाईँको चाहिँ नि अहिले झन्डै 7,000 झन्डै चाहिँ नेपाली जनताले ज्यान गुमाउनु पर्यो।
8,000 जति करिब। हजुर।
यो कसले गर्दाखेरि? सरकारले बेलैमा यो एक वर्ष भयो, कति दिन छ, कहिले कहिले सरकारले ल्याउने खोप, कहिले ल्याउने औषधि, कहिले ल्याउने चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी उपकरणहरू, यसमा सरकार लाग्नुपर्ने होइन र। आज हाम्रै मिडियाको कुरा गर्नुहोस्, आजसम्म 19 जना साथीहरूले चाहिँ ज्यान गुमाउनु भएको छ, झन्डै 7,000 साथीहरू सङ्क्रमणमा पर्नु भएको छ। त्यस कारण चाहिँ नि सरकारको बारेमा यो चाहिँ बहस नै मलाई व्यर्थ लाग्न लागिसक्यो। अब चाहिँ यो हामी के भन्छौँ भने यस्तो सरकार हुनुभन्दा सरकार विहीनै भएको बरु चाहिँ जाति।
तर जस्तै प्रधानमन्त्रीले त कुरा गर्दा भन्दै आउनु भएको छ, सम्बोधन गर्दा भन्दै आउनु भएको छ कि पुरै नेपालीहरू भ्याक्सिनेट हुन्छन्, अब क्वारेन्टिनको व्यवस्था राम्रो भएको छ, आइसोलेसनको व्यवस्था छ, होल्डिङ सेन्टरहरू बनाउँदैछौँ, पहिला अस्पतालहरू बनाउँदैछौँ हरेक हरेक ठाउँमा, अनि यस्तो सरकारले त राम्रो काम गरिरहेछ भनेर भनिरहनु भएको छ त प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीजीका चाहिँ अन्तर्वार्ता, प्रधानमन्त्रीजीका चाहिँ जनताका नाममा उहाँले सम्बोधन गर्ने चाहिँ गर्नुभएका सबै भाषणहरू, उहाँका मन्त्रीजीहरूको, उहाँको बजेट भाषणदेखि नै सबै कुरामा तपाईँ हामी सबै अवेर नै छौँ, तपाईँ हामी सबै जान्दछौँ उहाँहरूले के बोलिरहनु भएको छ। असाध्यै राम्रो चिटिक्क परेको मैल पोत सुरुवाल लगाएर बालुवाटारबाट बसेर उहाँले बोलेको भाषण, अझ उहाँका चाहिँ नि कथा, उहाँका चुटकिलाहरू होइन, उहाँले बोल्ने विषयवस्तुहरू जस्तो राम्रो त कसैको छँदै छैन, असाध्यै राम्रो नै छ, असाध्यै राम्रो बोल्नुहुन्छ, बोल्न उहाँ जति सिपालु कोही पनि छैन। तर प्रधानमन्त्रीजीले चाहिँ आफ्नो पनि स्वास्थ्यको ख्याल गर्दै सम्पूर्ण नेपालीको लागि चाहिँ नि आफू जतिको स्वस्थ बनाउनु पर्यो नि त। उहाँको त स्वास्थ्य राम्रो भयो, भगवान कृपाले अझै राम्रो होस्, तर के नेपाली जनता अहिले स्वस्थ छन्? दिनको 100 जना नेपाली जनता मरेको प्रधानमन्त्रीलाई थाहा छ कि छैन? अहिले हस्पिटलहरूमा चाहिँ औषधि उपचार, आइसियु, तपाईँको चाहिँ अक्सिजनको अभाव सामान्य प्रधानमन्त्रीले थाहा पाउनु भएको छ कि छैन? दिनको 5,000, 4,000देखि 5,000 सङ्क्रमित भएको उहाँलाई थाहा छ कि छैन? र अहिले जनता अहिले लकडाउन छ, देशभरि चाहिँ समस्यामा ग्रसित छन्, कालोबजारी, महँगी, यतिको चाहिँ नि दुःखमा जनता छन् भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छ कि छैन? थाहा छैन भने चाहिँ नि उहाँले यो रमाइलो टिभी हेरिरहनुभएका चाहिँ हाम्रा सरकारी निकायका साथीहरूले प्रधानमन्त्रीजीका यो कुरा बताइदिनु पर्यो। दैनिक मान्छे मरिरहेका छन्, दैनिक यहाँ सब तपाईँको चाहिँ नि दहन भइरहेकै छ होइन। त्यस कारण चाहिँ नि प्रधानमन्त्रीजीको चाहिँ नि भाषण, उहाँले गरेको व्यवस्था सबै अब यो कागजमा, डकुमेन्टमा उहाँले गरेको राम्रो छ है, डकुमेन्टेसन भएको एकदम राम्रो छ, उहाँले बोली पनि राम्रो छ, असिधै मृदु भाषिक तरिकाले बोल्नु भएको छ। उहाँले बोल्दाखेरिमा साँच्चै सबै कुराको राम्रै व्यवस्था हुन्छ कि क्या हो भन्ने पनि छ। तर के आज त्यो अनुसार चलेको छ त? त्यो अनुसार व्यवस्था भएको छ, त्यो अनुसार भ्याक्सिनेट भएको छ, त्यो अनुसार भ्याक्सिन ल्याइएको छ? उहाँले इन्डियामै पैसा किन्न भनेर दिएको पैसाको भ्याक्सिन आयो त? अहिलेसम्म किन आउन सकेन? किन उहाँले भ्याक्सिन ल्याउन सक्नु भएन? भ्याक्सिन ल्याउन सक्नुहुन्न, उहाँले जनताको औषधि उपचार गर्न सक्नुहुन्न भने उहाँलाई कुर्सीमा बस्ने नैतिक अधिकार पनि छैन, उहाँले छोड्नुपर्छ। उहाँले छोडेर अर्कोलाई चाहिँ ल मैले चलाउन सकिनँ, तपाईँले चलाउन सक्नुहोस् भनेर आफ्नो विपक्षी दललाई अथवा चाहिँ अब उहाँभन्दा ठुलो राजनीतिक दललाई दिएर उहाँले चाहिँ बाटो प्रशस्त गरेर चाहिँ जनता जोगाउनु पर्ने होइन र। आफू मात्रै जोगिने, आफ्नो चाहिँ वरिपरिका मात्रै जोगाउने काममा प्रधानमन्त्री लाग्नुभयो भने कसरी उहाँ हाम्रो अभिभावक हुनुहुन्छ? नेपाली जनताको अभिभावक भनेको त सबैको होइन र, उहाँ सम्माननीय प्रधानमन्त्री त हामी सबै नेपालीको हो नि। त्यस कारण चाहिँ म के आग्रह गर्न चाहन्छु भने बोली अनुसार व्यवहारमा सरकारले काम गरेको देखिन्न। त्यसकारण सम्पूर्ण मिडियाकर्मी साथीहरू, सचेत नागरिक समाज सबैले चाहिँ नि एकपटक हामी सबैले जोरदार रूपमा यो सरकारले काम नगरेको विषयवस्तुलाई अझै उजागर गर्न जरुरी छ।
सरकार परिवर्तन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
यो उहिले भइसक्नु पर्ने थियो। जतिखेर सम्माननीय प्रधानमन्त्रीजीले मसँग जम्मा 93 जना साथीहरू हुनुभयो, उहाँले पत्रकार साथीहरू सम्पादकहरूको बिचमा बालुवाटारमा गर्नुभएको पत्रकार सम्मेलनमा उहाँले आफूले प्रश्न बोल्नु भएको छ, मसँग जम्मा 93 जना भए, मेरै पार्टीका साथीहरू पनि विपक्षमा लाग्नुभयो, मैले चलाउन नसक्ने भए अब तपाईँहरू चलाउनुहोस् भनेर भन्नुभयो। तर एकछिनमा फेरि उहाँ सम्मान्य राष्ट्रपति कहाँ जानुभयो। राष्ट्रपति चाहिँ नि विपक्षी दलका नेताहरू सबैजना चाहिँ नि जानुभयो। अब त्यहाँ चाहिँ 145-46 जनाको चाहिँ सिग्नेचर लिएर, तर कसरी फेरि राष्ट्रपतिज्यूले चाहिँ नि सम्माननीय प्रधानमन्त्रीजीकै सरकारलाई कन्टिन्यू गर्नुभयो र राति 12:45 बजीतिर फेरि संसद विघटन भयो, फेरि प्रधानमन्त्री उहाँ नै हुनुभयो। यो अचम्म चाहिँ एउटा यो अचम्म विचित्र भइरहेको छ कि उहाँसँग न बहुमत छ, न उहाँसँग नैतिक आधार छ, न संविधानमा पनि यो विषयवस्तु उल्लेख गरिएको छैन कि उहाँ आफै चाहिँ अल्पमतमा अविश्वासको प्रस्तावबाट हट्नुभएको सारा चिज हुँदा पनि उहाँ टिकिराख्नु भएको छ। तर अब यो विषयवस्तु सम्मानित अदालतमा गएको हुनाले नेपाली जनताको सबैको तपाईँ हाम्रो भरोसाको केन्द्र कानुनी रूपमा चाहिँ नि छिनोफानो गर्ने, न्याय निरूपण गर्ने सम्मानित सर्वोच्च अदालतमा भएको हुनाले यो मुद्दा विचाराधीन छ र चाहिने सम्मानित अदालतले चाहिँ नि यो सरकार काम चलाउ सरकार हो, यो सरकारले बस्ने नैतिक अधिकार छैन र अझ मन्त्रीमण्डल पनि विस्तार गर्नुभएको छ, यो पनि बदरभागी छ भन्ने न्यायालयको तपाईँको फैसला आउला भन्ने अपेक्षा गरिएको छ। अर्को कुरा, सम्मानित न्यायाधीशहरूले पनि अहिले देशमा चुनाव गर्न सकिँदैन, जनता खोप नपाएर औषधि नपाएर तडपिएका छन्। यस्तो बेलामा कसरी जनता यहाँबाट घरबाट बाहिर जान पाइन्न भनेपछि कसरी चाहिँ जनता भोट माग्न, भोट हाल्न, प्रचार गर्न, देशभरि हिँड्न डुल्न कसरी सकिएला? यी सबै विषयवस्तुलाई आधार बनाएर चाँडै नै प्रतिनिधि सभा पुनर्स्थापना हुनेछ र तपाईँको चाहिँ त्यो प्रतिनिधि सभाले नयाँ सरकार बनाएर फ्रेस सरकारले चाहिँ नि जनताको स्वास्थ्यमा बहुतै ख्याल पुर्याएर जनतालाई चाहिँ सुरक्षित बनाउनेछ भन्ने आशा र अपेक्षा गरिएको छ।
एउटा कुरा सिग्देलजी, जस्तै प्रधानमन्त्री केपी ओली अत्यन्तै शक्तिशाली हो कि अरू प्रतिपक्षी दलहरू अति कमजोर हो? किन सबै चिज थाहा हुँदाहुँदै एउटा सामान्य सर्वसाधारणले पनि बुझ्ने हुँदाहुँदै पनि सरकार परिवर्तन हुँदैन, अदालतमा मुद्दा विचाराधीन छ, त्यस विषयमा हामी कुरा नगरौँ, तर अरू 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 समग्र विषय हेर्दा त किन सरकार परिवर्तन नभएको त? यत्र मन्त्रीमण्डलहरू सबै मन्त्रीहरू चेन्ज भइराखेका छन्, तर प्रधानमन्त्री चाहिँ सधैँ त्यही नै हुनुहुन्छ, एउटै हुनुहुन्छ। त्यस्तो लाग्दैन यहाँलाई?
एकदम एकदम विनम्रतापूर्वक आदरपूर्वक चाहिँ असाध्यै सम्मानित संस्थाको बारेमा बोल्न हामीलाई तपाईँ हामीलाई पनि नपरे हुन्थ्यो जस्तो लाग्छ। सम्मानित राष्ट्रपतिज्यूले यो हाम्रो संविधानको संरक्षक पालक उहाँ नै हो, उहाँले यो राम्रोसँग बुझिदिनु भएको भए सम्भवतः अहिले हाम्रो प्रधानमन्त्री यति शक्तिशाली हुनुहुन्थेन। उहाँ शक्तिशाली होइन, उहाँ निर्लज्ज हो। उहाँले पार्लियामेन्टमा संसदमा विश्वासको मत नपाएपछि अनि आफूसँग 93 जना मात्रै भयो सांसद सङ्ख्या भएको प्रधानमन्त्रीले म सक्दिनँ भनेर उहाँ 3 बजीसम्म त पत्रकारसँग बोल्दै हुनुहुन्थ्यो। कतिखेर उहाँ फेरि तपाईँको चाहिँ राष्ट्रपति निवासमा पुग्नुभयो र उहाँलाई नै राष्ट्रपतिज्यूले फेरि किन प्रधानमन्त्री बनाउनु भयो, यो चाहिँ बुझिसाध्य छैन। यो प्रधानमन्त्रीले आफैले पनि छोड्नुपर्ने, नैतिक रूपमा पनि उहाँ चाहिँ नि यत्रो लामो लोकतन्त्रलाई लडेको एउटा नेता, पुरानो चाहिँ नि अब भनौँ न एउटा पुरानै नेता भइसक्नुभयो, उहाँ पनि दुई दुईपल्ट प्रधानमन्त्री हुनुभयो, नेकपा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, 14 वर्ष उहाँले चाहिँ नि यही लोकतन्त्रको लागि चाहिँ जेल बसे पनि भयो, जो जेल बसेको भन्नुभएको छ, उहाँको प्रिभियस हिस्ट्रीको हामी सम्मान पनि गर्छौँ। उहाँ जस्तो नेताले नैतिकताको ख्याल गर्नु पर्दैन। उहाँले चाहिँ नि सरकार विघटन गरेर पुनर्गठन, मन्त्री फेरेको फेरि यो सब के भइरहेको छ? अब हुन पनि एउटा हाम्रो संविधानमा त्रुटि पनि रहेछ कि उहाँ जस्तो नेतालाई, उहाँ जस्तो प्रधानमन्त्रीलाई हटाउने प्रावधान हाम्रो संविधानमा लेखिएको रहेनछ कि, या त राष्ट्रपतिज्यूले त्यो संविधानको बारेमा ख्याल गर्नु भएन कि, अथवा अहिले तपाईँको अघि पछि भएको भए सायद मलाई लाग्छ देशभरि कति ठुलो आन्दोलन भइसक्थ्यो। यो कोभिडको कारणले नेपाली जनता सडकमा उत्रेका छैनन्। सबैको मनमा छ कि सम्मानित प्रधानमन्त्रीज्यू र राष्ट्रपतिजीको जो क्रियाकलाप छ यो गैर राजनीतिक, गैर न्यायिक र नेपाली जनताको भावना विरुद्धमा छ। साँच्चै यो उहाँहरूलाई लाग्दो होला कि हुन त उहाँहरू पावरमा हुनुहुन्छ अहिले, उहाँहरूलाई केही पनि देख्नु भएको छैन, जनताको अगाडि उहाँहरू निर्लज्ज हुनुहुन्छ। यस्तो निकममा यस्तो चाहिँ नालायक यो प्रवृत्ति चाहिँ तपाईँको सायदै कहिले पनि देख्न पाइने छैन हाम्रो जीवनमा। यो बहुत दुर्भाग्य हो कि उहाँहरू जस्तो चाहिँ नेताहरू चाहिँ अहिले जुन शक्तिमा हुनुहुन्छ, यसले नेपाली जनतालाई बहुत दुखी बनाएको छ। लोकतन्त्रको उहाँहरूले धज्जी उडाउनु भयो। यसरी चाहिँ नि जनताको म्यान्डेट विरुद्धमा यसरी सत्तामा टिकिराख्नु हुँदैन। उहाँले ठिक छ, उहाँले नै चुनाव कुरा गर्नुभएछ, ठिक छ, अहिले नयाँ सरकार बन्छ, अलिकति यो नर्मल भएपछि चुनावमा गएर उहाँ नै फ्रेस म्यान्डेटबाट आए भइहाल्छ नि। तर घुमाएर पनि फिराएर पनि यसो गरेर उसो गरेर जसरी टाँसिनु भएको छ नि, प्रधानमन्त्री हुनुभएको छ, पद छ, पावर छ, इज्जत छैन उहाँको, कसैले पनि मानेको छैन। उहाँ भ्रममा हुनुहुन्छ, उहाँलाई सायद यो कुरा थाहा छ मनमा, तर छोड्न चाहनुहुन्न, टाँसिन चाहनुहुन्छ। जसरी भए पनि उहाँ त्यो सत्ता लिप्साबाट बाहिर आउन चाहनुहुन्न। यो दुःखद कुरा हो।
बद्री सिग्देलज्यू आफ्नो विचारहरू राखिदिनु भयो, समय दिनुभयो, पत्रकारहरूको हक हितका लागि लागि पर्नु भएको छ, पत्रकारहरूका दुःख समस्याहरू बुझिदिनु होला अझै भन्दै यहाँसँग यति समयका लागि हार्दिक आभार व्यक्त गर्दै छुट्टिन चाहन्छु।
हस्, बहुत बहुत धन्यवाद दयारामजी, रमाइलो टिभी मार्फत जे हाम्रो नेपालको प्रेसका विचारहरू राख्ने मौका दिनुभयो। म सम्पूर्ण दिवंगत पत्रकार साथीहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन्। र नेपाली दाजुभाइ दिदीबहिनी जसले ज्यान गुमाउनु भयो, बहुत दुखी छौँ। निर्लज्ज यस्तो खालको नालायक सरकार भएको तपाईँहरूको ज्यान जान गयो। अब भगवान् श्री पशुपतिनाथले हामी सबैलाई जोगाउनु यही कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिग्देल। हामी कुराकानी गऱ्यौँ आज उहाँसँग विशेष पत्रकारहरूको अहिलेको कस्तो छ अवस्था भन्ने विषयमा। उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा यति बेला लाग्न चाहन्छु ब्रेकतर्फ।
Lights, camera, action.